मानव माछा पोखरीमा एउटा बाटो बनाउन थाल्यो भने त्यहाँ बाटो बनाउने मान्छे 10 जना हुन्छ, हेर्ने मान्छे 500 जना हुन्छ होइन। यहाँ बाटो बनाउने मान्छे 5 जना भयो भने हेर्ने मान्छे एउटै हुँदैन, सबै आफ्नो काममा हुन्छ। यहाँ मान्छे मानव मान्छे ठोक्यो, गाडीले हानिदियो मान्छेलाई, त्यहाँ एकजना मान्छे पनि हेर्ने मान्छे हुँदैन। नेपालको माछा पोखरीमा एकजना हान त त्यहाँ 1000 जना मान्छे पुरा आफ्नो सबै अफिस सफिस छोडेर पुरा सबैजना त्यहाँ झुन्डाएर आउँछ। तर यहाँ एकजना मान्छे पनि हुँदैन। हरेक ठाउँमा सिसी क्यामेरा हुन्छ। यहाँ कसले कहाँ हानेको, कसको गल्ती हो, हानेको एकैछिनमा त्यहाँ पुलिस आइपुग्छ। पुलिसले सबै चिज त्यहाँ क्यामेराबाट ए यसको गल्ती रहेछ, यो यस्तो भएको रहेछ, एकैछिन त्यस्तो सिस्टम। अब हाम्रोमा त्यस्तो सिस्टम नभए पनि कमसेकम अलि भएकोले त अलिक व्यवस्थित गर्न सकिन्छ नि त। अब बालीले ल काठमाडौँले सफा गर्छु भनेर पुरा लागिरहेछ। अब अरू मान्छेहरू आन्दोलन गरेर सबै अब रुख सुख सबै अब हरियाली बनाउँछु बालेन भन्दै हिँड्छ, अब बाँकी सबै भत्काउँदै हिँड्छ। अब ल धरानमा हेर त, पानी खुवाउँछु भनेर कहाँ कहाँबाट अब पुरा यत्रो दुःख गरेर अब गाउँले लागेर गऱ्यो, अब कसैले काटिदिन्छ। अब जान्त नै भेडा बाख्रा भएपछि अरूलाई बाख्रा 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 त्यो भन्न सुहाउँदैन कि। जति पनि टिकटकतिर आइरहेको हुन्छ नि, फेसबुकतिर आइरहेको हुन्छ, यो गगन बाख्रा, त्यो चोर, यो सरकारी ठग, आफै त्यस्तो भइरहेछ। त्यो जुन सरकारी त्यो जहाँ बजेट गरेछ त्यो बजेट गर्दाखेरि अलिकति विचार पुऱ्याएर अलिकति एनालाइसिस गरेर त्यो बजेट त जो पायो त्यसले त गरेको होइन होला, कमसेकम त्यहाँ ब्याचलर मास्टर पढेको नि होला कुनै न कुनै मान्छे त, सबै अनपढ त होइन होला। तिनीहरूले त कमसेकम एनालाइसिस गरेर पढे। हाम्रो नेपालमा सबभन्दा ठुलो गल्ती भनेको यो पढे, यो किताब घोक्ने काम, यो सबैभन्दा अगाडि अन्त्य गर्नुपर्छ। ब्याचलर गरेको मान्छेले यहाँ हरेक चिज थाहा हुन्छ, राजनीतिको बारेमा, देशको बारेमा, कसरी डेभलप गर्न सकिन्छ, कसरी आइडियाहरू निकाल्न सकिन्छ। हाम्रो नेपालमा के थाहा हुन्छ? त्यही क्वेसन कन्डक्ट गर्ने, पृथ्वीनारायण शाहको जन्ममिति, त्यसको मृत्यु, केपी ओलीले कतिवटा किडनी फेरि चेन्ज गर्यो, प्रचण्डले कतिचोटि मन्दिर के भन्छ प्रधानमन्त्री खायो, त्यही कण्ठ बाहेक जनसङ्ख्या कति छ यति छ। त्यो बुकको त्यो एउटा कुरो चाहिँ के थाहा हुनुपर्छ भने त्यो बुक भनेको सबै चिज त्यो बुक नै सही भन्ने हुँदैन। त्यो बुक पनि तपाईँ जस्तै मान्छेले लेखेको, यति मात्रै विचार गर्नु। तपाईँ ब्याचलर क्लियर गरिसक्नु भनेको तपाईँ पनि एउटा मेच्योर मान्छे हुनु हो। तपाईँले आफ्नो बारेमा डिसिसन गर्न सकिन्छ, देशको बारेमा सोच्न सकिन्छ, हरेक चिजको बारेमा तपाईँले आफैले एनालाइसिस गर्न सकिन्छ। त्यसले जस्तै बुक तपाईँले लेख्न सकिन्छ, तपाईँको दिमागको कुरालाई त्यहाँ लेखिदिने मात्रै हो। उसको दिमाग पनि तपाईँको भन्दा अलिकति फरक होला, तर तपाईँ त्यसकै दिमाग जस्तो बन्न कहिल्यै खोज्नु हुँदैन। हामी चाहिँ के सम्झिन्छौँ भने हाम्रो चाहिँ गलत सबै चिज त्यही बुकै सबै सही भनेर त्यही बुक पढ्छ, तर बुक पढेर पनि कमसेकम लागु त्यही युज त गर्नुपर्छ नि आफ्नो लाइफमा। केही युज गर्दैन, त्यही कण्ठ गऱ्यो, इक्जाम सकेपछि फेरि जस्तोको त्यस्तै। म आफै छक्क पर्छु, मैले प्लस टूसम्म गर्दाखेरि मैले कति टाइम दियो त्यो बुकलाई पढ्न, घोट्न, यताउति गर्न। नलेज भनेको जिरो, मेरो जिरो। मैले किन पढेको छु, यसले पढ्दाखेरि मलाई के फाइदा भयो भन्ने कुरा म आफैले आफैलाई थाहा छैन। तर जब म यहाँ आएर ब्याचलर गरेँ, यहाँको ब्याचलर गर्दाखेरि चाहिँ मलाई कति फिल भयो भने जति पनि बुकहरू लेखेको छ, जति पनि सामानहरू त्यो अब डेभलप भएको छ, त्यो भनेको हामी जस्तै मान्छेले भएको हो, हामी जस्तै मान्छेले लेखेको हो। अब तपाईँसँग नयाँ कुनै नलेज छ भने त्योहरू सेयर गर्नु कसैले होइन। अब कसैको अब रटेर त्यही कण्ठ गर्नुपर्छ, त्यही मान्छे कुनै पनि हालतमा तपाईँ त्यो बुक जसले लेखेको छ त्यही मान्छे बन्न चाहिँ सक्दैन। भगवान्ले तपाईँलाई हरेक मान्छेलाई एक न एउटा ट्यालेन्ट चाहिँ दिएकै हुन्छ अरे। तपाईँसँग जे ट्यालेन्ट छ त्यो अरूसँग हुँदैन। भन्नुको मतलब अब तपाईँले तपाईँको तर्फबाट गर्न सकिन्छ देशको लागि, मैले मेरो तर्फबाट गर्न सकिन्छ देशको लागि। हामी के सम्झिन्छौँ, अरूले मात्रै गरिदियो हुन्थ्यो, गरिदियो हुन्थ्यो, त्यसले हान्थ्यो हुन्थ्यो, त्यसले गरिदियो हुन्थ्यो, त्यो मात्रै सोच्छौँ होइन। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि तपाईँले आफ्नो घर मात्रै चिटिक्क बनाएर राख्यो भने त्यो पनि एउटा तपाईँको ठुलो जिम्मेवारी, तपाईँले देशको लागि सोचेको भनेर भन्न सकिन्छ नि त। यहाँ त्यस्तो हुन्छ, व्यक्ति व्यक्ति सेटल भयो भने त्यसपछि समुदाय सेटल हुने हो, त्यसपछि देश सेटल हुने हो नि त। के गर्ने त्यो काठमाडौँ मात्रै सेटल भएर के गर्ने? काठमाडौँभन्दा बाहिरको सबै बाख्रा नै बाख्रा भयो भने त के गर्नु त अनि? त्यही भएर अरू केही नसके पनि कमसेकम तपाईँले आफ्नो घर, आफ्नो जुन आफूसँग रिलेटिभ्स होइन, जुन अब घरको मम्मी ड्याडी भयो उनीहरूलाई एकदम सुविधासँग राख्न सक्ने, एकदम आफ्नो घर चिटिक्क बनाएर एकदम फोहोरमा एकदम सरसफाइ गर्न तपाईँले आफ्नो घर मात्रै त्यो सबैजनाले एकदम क्लिन गर्न सक्यो भने यो देश भनेको त्यत्तिकै क्लिन हुन्छ। मानव काठमाडौँमा यति धेरै घर छ होइन, त्यो घरहरू घरबेटीहरू सबैले आफ्नो घर मात्रै क्लिन गर्यो भने काठमाडौँ कति सफा हुन्छ। खालि त्यो सरकारलाई मात्रै दोष दिने, सरकारलाई मात्रै दोष, सरकारलाई मात्रै दोष। अब सरकार पनि अब सरकार छान्नलाई मान्छे हामी जस्तै बाख्राले छाने हो भन्छु है म त।